चियामा एक सानो चम्चा मिलाइदिनुस्, तपाईको स्वाद मात्र हैन नेचुरल मेडिसन बनेर जान्छ। तपाईको नासालाई मजबुत बनाइदिन्छ र मांसपेशीको दुखाइ ठिक गर्छ। हात खुट्टामा झनझनाहट, झुनझुनी और सुन्नपनलाई चाहिँ बिस्तारै बिस्तारै कम गर्छ र ब्लड सर्कुलेसनलाई सुधार गर्छ, बडीमा एनर्जी ल्याइदिन्छ। र यसको लागि चाहिँ अब बनाउनतिर जाऊ है त। यसलाई बनाउनका लागि मैले यहाँ 2 चम्चा सोप लिएकी छु। 2 चम्चा यहाँ मैले सोप लिएकी छु। यो सोप चाहिँ एकदमै हाम्रो ब्लड सर्कुलेसनलाई राम्रो गर्छ, ब्लड सर्कुलेसन गराइदिन्छ राम्रोसँग र हाम्रो नसाहरूमा चाहिँ यसले शक्ति दिन्छ, तागत दिन्छ। त्यस्तै यहाँ मैले हरियो इलायची लिएकी छु, 10-15 वटा। र यो हरियो इलायची चाहिँ एकदमै पाचनको लागि सुधार गर्छ र ग्यास एसिडिटीलाई चाहिँ कम गर्छ। साथै यहाँ मैले कालो मरिच लिएकी छु। यो कालो मरिच 1 चम्चा जति लिएकी छु। यसमा चाहिँ ब्लड सर्कुलेसनलाई राम्रो गर्छ र जुन हाम्रो नासामा चाहिँ नासा चाहिँ ब्लकेज छ, नासामा चाहिँ शक्ति दिने गर्दछ। साथै मैले यहाँ लिएकी छु लौङ, 1 चम्चा जति मैले लौङ लिएकी छु। यो लौङ चाहिँ एकदम नासा जुन सुन्निएको हुन्छ, फुल्ने गर्छ, त्यो नासालाई चाहिँ ठिक गर्छ र दुखाइमा राहत मिल्छ और बडीमा भएको दुखाइलाई चाहिँ ठिक गर्ने गर्दछ। अब साथै यहाँ मैले दालचिनीलाई लिएकी छु। यो दालचिनीको यो एक टुक्रा मैले लिएकी छु ठुलो 2 इन्चको। यो ब्लड सर्कुलेसन, ब्लड सुगरलाई चाहिँ नियन्त्रण ब्यालेन्स गर्छ र जोइन्टहरूको दुखाइलाई चाहिँ ठिक गर्छ। साथै मैले यहाँ जायफल लिएकी छु। यो जायफल चाहिँ एकदमै जुन हाम्रो नासाहरू फुलेको हुन्छ त्यो नासालाई चाहिँ ठिक गर्छ र निन्द्रा चाहिँ राम्रो ल्याउँछ र बडीमा जुन पेन भइरहेछ त्यसलाई ठिक गर्ने गर्दछ। साथै यहाँ मैले चाहिँ मुलेठी पाउडर लिएकी छु। यो मुलेठी पाउडर हाम्रो एकदमै अलि गुलियो हुन्छ र जुन घाँटीमा चाहिँ इरिटेसन हुन्छ, दुखाइ हुन्छ, स्वर राम्रो ल्याउनलाई चाहिँ एकदमै यो महत्त्वपूर्ण छ। त्यस्तै मैले यहाँ ठुलो इलायचीलाई लिएकी छु। यो ठुलो इलायची तपाईको फेफडामा जुन फोक्सोमा जुन समस्या हुन्छ, फोक्सोलाई साफ गर्ने गर्दछ र सास फुल्नेको समस्यामा ठिक गर्दछ र कफलाई चाहिँ कफको चाहिँ काटेर निकाल्नमा मद्दत गर्दछ र साथै यो हाम्रो चाहिँ नासामा पेन छ, नासामा ब्लकेज छ, त्यसलाई ठिक गर्नमा मद्दत गर्दछ। साथै यहाँ मैले चाहिँ पिप्ली लिएकी छु। यो पिप्ली चाहिँ हाम्रो बडी पेन, रुघा खोकीको लागि चाहिँ एकदमै लाभदायक छ। साथै मैले यहाँ के अरे सोठको पाउडर लिएकी छु 1 चम्चा। यो जोइन्ट पेन, मांसपेशीमा सुजनको कम गर्नमा मद्दत गर्छ र साथै रुघा खोकीलाई ठिक गर्छ। त्यस्तै यहाँ मैले चक्रफुल लिएकी छु। यो चक्रफुल चाहिँ इम्युनिटीलाई बुस्ट गर्छ र पेट। म चाहिँ यहाँ एउटा तुलसी, सुकेको तुलसीलाई लिएकी छु, यो फुल र पात डाँठसहित। यो तुलसी चाहिँ हाम्रो इम्युनिटीलाई बुस्ट गर्छ, स्ट्रेसलाई कम गर्छ र दिमागलाई चाहिँ तेजिलो बनाउने गर्दछ। यो चाहिँ रुघा खोकीमा, बडी पेनमा यसको फाइदा त। यो मुलेठी पाउडर र सोठलाई चाहिँ छोडेर यो सबैलाई चाहिँ म यहाँ अलिकता रोस्ट गर्छु। म यसलाई पाउडर बनाइसकेँ। यो हेर्नुस् त कस्तो राम्रो पाउडर छ। अब यसलाई चाहिँ यसमा खन्याएर यसलाई एउटा म यहाँ उम्लेको पानीमा चाहिँ आधी चम्चा चाहिँ यो पाउडर हालिदिन्छु र थोरै यसमा चाहिँ गुलियोको लागि सक्खर हालिदिन्छु र यसलाई चाहिँ पकाएर सिपसिप गरेर खाने, किनभने यो चाहिँ हाम्रो हेल्थको लागि चाहिँ एकदमै राम्रो छ। र यसलाई चाहिँ जुनसुकै बेला चाहिँ तपाईँ चियाको रूपमा खानुहुन्छ या सुपमा हालेर खानुहुन्छ या कि दुधमा हालेर खानुहुन्छ, यो चाहिँ या कि तपाईँ चियामा हाल्न सक्नुहुन्न भने यस्तै सादा पानीमा उमालेर खानुस्। यो हेल्थको लागि एकदमै बेनिफिसियल छ। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, साथीमा सेयर गरिदिनु होला, साथै सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनाएँ भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.